ॐ यथा शिखा मयूराणां नागानां मणयो यथा तद्वद् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्ध्नि संस्थितम्। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनको यो विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूलाई आज म ग्रह स्पष्ट गर्ने सजिलो तरिका बताउन गइरहेको छु। दर्शकवृन्द, यसभन्दा अगाडि मैले इष्टकाल, इष्टघटिपला कसरी निकाल्ने हो अनि भवोग भयात साधन गरेर नाम कसरी जुराउने हो भन्ने कुराहरू मैले अघिल्लो एपिसोडमा बताइसकेको छु। आज म यहाँहरूलाई ग्रह स्पष्टीकरण गर्ने विधि के हो भन्ने जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, ग्रह स्पष्टीकरण गर्दा सबैभन्दा पहिला हामीले चालन निकाल्नु पर्दछ। अब ग्रह स्पष्टीकरण गर्दा हामीले चालन निकाल्नु पर्दछ। त्यो चालन कसरी निकाल्ने हो अनि ग्रह स्पष्ट कसरी गर्ने हो भन्ने सबैलाई जिज्ञासा हुन्छ। त्यही जिज्ञासाको समाधान स्वरूप यो प्रस्तुति रहेको छ आजको। दर्शकवृन्द, हामीले ग्रह स्पष्ट पञ्चाङ्गको आधारमा गर्दछौँ। पञ्चाङ्गमा साप्ताहिक रूपमा त्यो पात्रोमा ग्रह स्पष्ट दिइएको हुन्छ। दर्शकवृन्द, ग्रह स्पष्ट गर्दा सुरुमा हामीले जुन चालन निकाल्नु पर्दछ त्यो चालन श्रेष्ठकाल, आफ्नो इष्टकालबाट पात्रोको इष्टकाल अर्थात् पञ्चाङ्गमा भएको जुन इष्टकाल हो त्यो घटाएर आएको मान होस् अथवा इष्टकाल पात्रोको पङ्क्तिबाट आफ्नो श्रेष्ठकाल घटाएर आएको मानलाई नै चालन भनिन्छ। दर्शकवृन्द, अब श्रेष्ठकाल भनेको आफ्नो इष्ट घटिपला जुन हो त्यसलाई चाहिँ अब दिनादि कति गते हो अगाडि गते लेखेर पछाडिपट्टि इष्ट घटिपला कति छ त्योबाट यदि पञ्चाङ्गको पङ्क्ति घटेमा धन चालन हुन्छ। दर्शकवृन्द, म फेरि पनि दोहोऱ्याउँछु, आफ्नो श्रेष्ठ दिनादिबाट पञ्चाङ्ग पङ्क्ति घटेमा धन चालन हुन्छ भने इष्ट दिनादिबाट अर्थात् पञ्चाङ्गको पङ्क्तिबाट आफ्नो श्रेष्ठ दिनादि घटेमा ऋण चालन हुन्छ। यसरी धन चालन वा ऋण चालन आइसके पछाडि यसरी आएको जुन चालन हो त्यो चालनलाई हामीले जुन ग्रहको ग्रह स्पष्ट निकाल्ने हो त्यो ग्रहको गतिले गुणन गर्नुपर्दछ र गुणन गरेर आएको भागफललाई, आएको फललाई 60ले भाग गर्नु पर्दछ। दर्शकवृन्द, यसरी 60ले भाग गर्दा ग्रहको अंशादि मान आउँछ। सो मानलाई पञ्चाङ्गमा दिइएको इष्टकालिक चाहिँ जुन ग्रहमा यदि चालन धन चालन छ, धन छ भने जोड्नु पर्दछ त्यो अंशादि। यदि ऋण चालन आएको छ भने त्यो अंशादि पञ्चाङ्ग पङ्क्तिबाट अथवा पञ्चाङ्गको ग्रह स्पष्टबाट घटाउनु पर्दछ। दर्शक, यसो गर्दा हामीलाई चाहिएको जुन तात्कालिक ग्रह स्पष्ट हो त्यो आउँदछ। अब यो क्रम गर्दा, यो कार्य गर्दा विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यदि ग्रह वक्री छ भने विपरीत संस्कार अर्थात् धन चालन भए ऋण गर्नुपर्दछ, घटाउनु पर्दछ। यदि ऋण चालन छ भने धन संस्कार अर्थात् जोड्नु पर्दछ। यही कुरो बताइएको छ शास्त्रमा। इष्टात् पूर्वं पङ्क्तिरिष्टे पङ्क्तिशोध्यं धनं भवेत्, इष्टात् परं पङ्क्तिरिष्टे पङ्क्तौ शोध्यमृणं भवेत्, चालनेन गतिर्निघ्नी खषड्भक्तं लवादिकं धनर्णं तद्ग्रहे कुर्यात् खगे वक्रे च व्यत्ययात्। मैले बताइसकेँ दर्शकवृन्द, यदि आफ्नो इष्ट दिनादि भन्दा पञ्चाङ्गको पङ्क्ति सानो छ भने त्यो घटाउने, त्यो घटाउँदा धनचालन हुन्छ। पञ्चाङ्गको पङ्क्तिबाट आफ्नो चाहिँ श्रेष्ठ दिनादि घट्छ भने त्यो गर्दाखेरि ऋण चालन हुन्छ। अब आएको चालनलाई ग्रह गतिले गुणन गरेर 60ले भाग गर्दाखेरि लवादिकम भनेको अंशादि चाहिँ मान आउँछ। र अब अंशादिमान यदि ग्रह वक्री छ भने उल्टो भनेको अब चाहिँ धन चालन छ भने घटाउनु पर्छ, ऋण संस्कार गर्नु पर्यो, ऋण चालन छ भने धन संस्कार गर्नु पर्दछ। यसको अर्थ यही रहेको छ दर्शकवृन्द। अब म यहाँहरूलाई उदाहरणको रूपमा यो प्रस्तुत गर्न चाहन्छु, चालन निकाल्ने तरिका कसरी हो भनेर। दर्शकवृन्द, मैले यहाँ 2078 साल माघ 2 गते दिउँसो 4 बजेर 8 मिनटमा जन्म भएको जातकको अब चालन कसरी निकाल्ने, के हो चालन भन्ने कुरो त मैले बताइसकेँ। अब त्यो हामी उदाहरणको रूपमा म प्रस्तुत गर्न गइरहेको छु। यहाँ श्रेष्ठ काल 22:55 रहेको छ। श्रेष्ठ दिनादि माघ 2 गते भएको हुनाले अगाडि 2 गते राखियो अनि इष्टघटी पाला 22:55 पछाडि राखियो। भनेपछि 2:22 श्रेष्ठ दिनादि 55 भयो, 2:22:55 श्रेष्ठ दिनादि भयो। अब पञ्चाङ्गस्थ इष्ट दिनादि 4:55:9 छ। अब यहाँ म यो चालन निकाल्ने सूत्र पनि यहाँ प्रस्तुत गर्दछु। श्रेष्ठकाल माइनस इष्टकाल बराबर धन चालन, इष्टकाल माइनस श्रेष्ठकाल बराबर ऋण चालन। दर्शकवृन्द, मैले यहाँहरूलाई यो जुन 2078 साल माघ 4 गतेको मङ्गलबारको जुन पञ्चाङ्ग पङ्क्ति हो त्यो पङ्क्ति पनि मैले यहाँ राखिदिएको छु दर्शकवृन्द। अब यो पङ्क्तिमा जुन मैले लिएको इष्ट काल छ, पञ्चाङ्गस्थ इष्ट दिनादि मैले 4:55:9 लिएको छु। त्यो कहाँबाट लिएँ भन्दाखेरि माघ महिनाको 4 गते भयो। अब 55:9 यो इष्ट घटी पलाको आधारमा यो ग्रह स्पष्ट भएको छ दर्शकवृन्द। तसर्थ मैले यो यहाँहरूलाई बुझाउनुको लागि, यहाँहरूलाई सजिलो होस् भन्नका लागि मैले यो यहाँ राखेको छु दर्शकवृन्द। अब यो किन आफ्नो श्रेष्ठ दिनादि 2:22:55 छ, पञ्चाङ्गको इष्ट दिनादि 4:55:9 छ। अब 4:55:9 ठुलो भयो, यो 4:55:9बाट आफ्नो श्रेष्ठकाल 2:22:55 घटाउँदाखेरि 2:32:14 भयो। यहाँ पञ्चाङ्ग पङ्क्तिबाट आफ्नो श्रेष्ठकाल घटेको हुनाले यहाँ के भयो, ऋण चालन आयो दर्शकवृन्द। अतः चालन भयो यहाँ 2:32:14। दर्शकवृन्द, यसरी मैले यहाँहरूलाई आज चालन निकाल्ने कसरी भन्ने जानकारी दिएँ। अब यसै गरी यही चालनको आधारमा हामीले ग्रह स्पष्ट गर्नुपर्ने हुन्छ। अब पहिलो सूर्यस्पष्टीकरण, सूर्य ग्रहको स्पष्ट गर्दा चाहिँ अब चालन मैले माथि बताइसकेको छु। चालन जति आउँछ त्यो चालनलाई सूर्यको ग्रह गतिले, सूर्य गतिले गुणन गर्ने र 60ले भाग गर्ने भनेर मैले बताइसकेको छु। अब यहाँ चालन छ 2:32:14। अब त्यो 2:32:14लाई सूर्यको गति रहेको छ 61:20। अब त्यो 61:20ले सूर्य गति चाहिँ 61:20 सूर्य गति जुन हो यसले चालनलाई गुणन गर्नु पर्यो दर्शकवृन्द। अर्थात् मैले अंशादि सूर्य चाहिँ फल निकाल्ने तरिका सूत्र पनि यहाँ बताएको छु। चालन इन्टु ग्रह गति भागा 60। अब चालनलाई 2:32:14लाई सूर्य गति 61:20ले गुणन गर्दा दर्शकवृन्द कति आउँछ त भन्दाखेरि यसको गुणनफल 122 अनि 11 92 14 94 र 280 आउँछ। यहाँ ग्रह सूर्यको यो जुन गतिले अंश यो ऋण चालनलाई गुणन गर्दाखेरिको फल मैले यहाँ बताएँ, यहाँ देखाएको छु। ध्यान दिएर हेर्नुहोला, नबुझेदेखि कमेन्टमा लेख्न सक्नुहुन्छ यो प्रष्ट भएन भनेर। म तपाईँहरूलाई फेरि अरू एपिसोडमा प्रश्न कसरी हुन्छ भन्ने कुरो पनि जानकारी दिनेछु। लाग्छ मलाई यी कुराहरू सिक्दै गर्दा हेर्दै गर्दा यहाँहरूले स्पष्ट बुझिरहनु भएको छ, किनकि मैले अत्यन्त सरल तरिकाले बताइरहेको छु। अब दर्शकवृन्द, यो 122 19 92 14 94 र 280लाई 60ले भाग गर्दा यो भागफल चाहिँ हामीले गौमूत्रिका विधि अनुसार यो चाहिँ भाग गर्दै जाने त्यो विधि छ। त्यो विधिले अब चाहिँ 280लाई 60ले भाग गर्दाखेरि 4 चोटि खायो दर्शकवृन्द।
6 चौको 24, 240, 40 शेष रह्यो। यो 40 शेषलाई छोडिदिने र कतिचोटि खायो? 4 चोटि खायो। यो 4 चोटि खाएको जुन भाग चाहिँ फल हो, त्यो फल चाहिँ यो 1494 मा जोडिदिने दर्शकहरूले। जोड्दा 1498 भयो। अब 1498लाई फेरि यही 60ले भाग गर्दा 24 चोटि खान्छ र 1440 यहाँ शेष हुन्छ 24 चोटि चाहिँ गर्दाखेरि र शेष 58 रहन्छ। अब जुन भागफल थियो 14, त्यो 14 1992मा जोड्दाखेरि 2016 भयो। 2016लाई फेरि 60ले भाग गर्दाखेरि 33 चोटि खायो दर्शकवृन्द। अब यहाँ शेष 36 भयो। अब 33 भागफल भएको हुनाले 122मा 33 जोड्दाखेरि 155 हुन्छ। 155लाई 60ले भाग गर्दाखेरि दुईचोटि भाग खायो दर्शकवृन्द र शेष रह्यो 35। यसरी यो दुई जुन अन्तिममा जुन भागफल हो त्यो भागफल भनेको अंश, अंशादि फल, अंश कला, यो 35 कला भयो र 36 चाहिँ विकला भयो दर्शकवृन्द। यहाँभन्दा यतापट्टिको लिनु पर्दैन। यसरी सूर्यको चाहिँ जुन अंशादि फल हो कति आयो त भन्दाखेरि त्यो 2, 35, 36 आयो। अब हामीले पञ्चाङ्गको 4 गतेको स्पष्ट सूर्य हेरौँ। पञ्चाङ्गको 4 गतेको स्पष्ट सूर्य कति छ त भन्दाखेरि यहाँ 9, 4, 27, 32 रहेको छ। 9 राशि, 4 अंश, 27 कला, 32 विकला रहेको छ दर्शकवृन्द। अब हाम्रो यो अंशादि फल 2, 35, 36 छ। 2, 35, 36। अब पञ्चाङ्गको चाहिँ त्यो उसबाट हामीले घटाउनु पर्दछ दर्शकवृन्द। यसरी किन घटाइयो त भन्दाखेरि ऋण चालन आएको छ, तसर्थ यो ऋण चालन भएको हुनाले हामीले यसलाई यहाँ घटायौँ। 9, 4, 27, 32बाट 2, 35, 36 घटाउँदाखेरि दर्शकवृन्द 9 राशि 1 अंश 51 कला 56 विकला आयो। तसर्थ माघ 2 गते दर्शकवृन्द, माघ 2 गतेको हामीलाई चाहिएको अभिष्ट सूर्यको चाहिँ स्पष्ट सूर्य 9, 1, 51, 56 अर्थात् 9 राशि धनु राशिको 1 अंश 51 कला 56 विकलामा सूर्य रहेको छ। सूर्य ग्रह सधैँभरि मार्गी हुने ग्रह हो दर्शकवृन्द। यसरी दर्शकवृन्द मैले यहाँहरूलाई सूर्य स्पष्ट गर्ने तरिका के हो, चालन निकाल्ने कसरी भन्ने कुरा मैले यहाँहरूलाई बताएँ। यसै गरी दर्शकवृन्द चन्द्रमा बाहेक मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु अनि केतु यी सबै ग्रहको ग्रह स्पष्ट गर्ने तरिका यही नै हो। म क्रमशः अन्य ग्रह स्पष्ट गर्ने तरिका बताउँदै जानेछु। आजलाई मैले यहाँहरूलाई अत्यन्त सरल तरिकाले चालन कसरी निकाल्ने र ग्रह स्पष्ट चाहिँ कसरी निकाल्ने भन्ने कुरो जानकारी दिएँ। अवश्य पनि यसबाट यहाँहरूले विशेष लाभ लिनुभयो भन्नेमा म ढुक्क छु। दर्शकवृन्द, विशेष जिज्ञासा अथवा कुन चाहिँ पाटो बुझिएन यहाँहरूले कमेन्टमा लेखिदिनु भयो भने म यहाँहरूलाई अझै कसरी सरल तरिकाले बुझाउन सकिन्छ भन्ने जानकारी दिनेछु। हाम्रो होरा ज्योतिष दर्शनको यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिरहनु भएको छ, अझै पनि बढाइरहनु होला र अन्य एपिसोडमा म विभिन्न जानकारीहरू दिँदै जानेछु। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन। यहाँहरू सबैको जय होस्। नमस्कार।